पछिल्लो समयका चर्चित तथा भाइरल जोडी मध्येका एक राधिका बादिको मृत्यु भएको छ। आम दर्शकले यति बेला दिलमा तिमी तिम्रै नाम आँखामा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा भन्ने बोलको गीत सायद नसुनेको कमै होला। यति बेला टिकटक जस्ता विभिन्न प्लेटफर्ममा उनको यो गीत निकै चर्चित पनि रहेको छ। गायक कुलेन्द्र विक र गायिका विष्णु माझीले गाएको यो गीतलाई पछिल्लो समय पश्चिमी क्षेत्रको एउटा आवाजमा निकै चर्चामा ल्यायो। त्यति मात्र होइन, यी जोडी यसै गीतबाट यति बेला निकै लोकप्रिय पनि बनिरहेका थिए। इन्टरनेटमा यति बेला राधिका बादिको खोजी चर्को रूपमा भइरहेको थियो, तर यसै बीचमा भने राधिकाको मृत्यु भएको खबरले यति बेला सबैजनालाई फेरि एकचोटि रुवाएको छ। उनको मृत्युको कारण भने विशेष गरी 2 दिन लगातार परेको चिसोको कारण बस्ने खाने व्यवस्था राम्रो नभएको कारण भएको आशंका गरिएको छ। यद्यपि उनी के रोगबाट ग्रसित थिए भन्ने कुरा आम दर्शकले पनि यति बेला जान्न चाहिरहेको छ र यो सार्वजनिक भने हुन सकेको छैन। माया छ मेरो नसा नसामा रगत रगतमा भन्ने बोलको गीत गाएर बादल बजाएर सडक छेउमा अर्थात् रोडमा बसिरहेको बेला उनलाई एक पत्रकारले भेटेका थिए र मोबाइल ठाडो पारेर उक्त गीत दर्शकमाझ टिकटकमा हालिदिए। टिकटकमा छोटो समयमै 17 लाख मानिसले हेरेपछि उनको खोजी हुन थाल्यो। त्यसपछि धेरैले यति बेला भिडियो प्रतिस्पर्धाकै रूपमा हाल्न थालेको देखिन्छ। त्यति मात्र होइन, उनको आवाजमा रहेको उक्त गीतलाई भने यति बेला कतिपयले आफ्नो फोटो र भिडियोमा समेत जोडेर राखेको देख्न सकिन्छ। यद्यपि यसैले पनि उनको यति बेला इन्टरनेटमा चर्को रूपमा खोजी भइरहेको थियो। इन्टरनेटमा राधिकाको खोजी बढ्दै गएको बेला यति बेला दुःखद खबर उनको मृत्यु भएको समाचार बाहिरिएको छ। सामाजिक सञ्जालमा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा भन्ने बोलको गीत यति बेला निकै खोजी छ। उक्त गीतका पछिल्लो पुस्तामा लोकप्रिय रहेका गायिका भनौँ या सामाजिक सञ्जालमा टिकटक जस्ता रिल्समा निकै भाइरल रहेका राधिका बादिको भने मृत्यु भएको छ। फागुन 10 गते पत्रकार प्रकाश सिंह बाजुराको जगन्नाथ गाउँपालिकाबाट रिपोर्टिङ गरेर फर्किँदै थिए। कर्णाली करिडोर अन्तर्गतको जडीमा आइपुग्दा एक महिला सडकको छेउमा बसेर मादल बजाउँदै गीत गाइरहेको देखे। उनले गीत गाइरहेका थिए मादलमा आफ्नै सुरमा जुन दिलमा तिमी तिम्रै नाम आँखामा तिम्रै माया छ मेरो नसा नसामा भन्ने गीत मादलको तालमा त्यहाँ बजिरहेको थियो। उनको अघि एकजना पुरुष बिस्तारै नाचिरहेको थियो। गीतको बोलले यति बेला जुन खालको भाव दर्शाएको थियो त्यसभन्दा फरक ढङ्गबाट उनीहरू प्रस्तुत भइरहेका थिए। गीतलाई विशेष गरी मनोरञ्जनको ढङ्गबाट प्रस्तुत गरिरहेका र नाच पनि त्यस्तै देखेकोले उनलाई भिडियो खिच्ने इच्छा जाग्यो। प्रहलाद सुवेदीले लेखेको उक्त गीत कुलेन्द्र विक र विष्णु माझीले गाएका थिए। आफ्नै तरिकाले मादल बजाउँदै महिलाले गाएको र पुरुषले नाचिरहेको देखे प्रकाशले र बाइक रोकेर फोटो र भिडियो खिचे र त्यो भिडियो टिकटक जस्ता विभिन्न प्लेटफर्म रिल्समा हालिदिए। दर्शकको रोजाइमा उनको आवाज र उनीहरूको त्यो शैली मन पराउन थालियो। उनले क्यामेरा तेर्स्याएपछि केही महिला र पुरुषले प्रकाशसँग केही सहयोग गरिदिएको पनि भनिएको छ। त्यति मात्र होइन, सहयोग गरिदिनको लागि आग्रह समेत गरेको बुझिएको छ। उनीहरू विशेष गरी आफ्नो गुजारा यसरी नै चलाउँदै आइरहेका थिए। ठाउँ ठाउँमा गएर मादल बजाउने र गीत बजाएरै उनीहरूले आम दर्शकसँग आफ्नो गुजाराको भिख मागिरहेका थिए। प्रकाशले केही समय पनि त्यहाँ बसे र केही सहयोग गरेर फर्किएर टिकटक जस्ता विभिन्न फेसबुकमा त्यो भिडियो अपलोड गरे, जुन भिडियोले दर्शकको मन यसरी जित्यो जो पत्याउनै नसकिने थियो। टिकटक र फेसबुकमा सो नाचेको भिडियो हालिदिँदा यति बेला दर्शकको रोजाइमा पर्न थालेपछि उनको भिडियो खिच्नेको ओहिरो लाग्यो। फागुन 11 गते उनले पोस्ट गरेको भिडियोमा इन्टरनेटमा रातारात भाइरल बनिदियो। प्रकाशले टिकटकमा पोस्ट गरेको पहिलो भिडियोबाट 27 लाख मानिसले हेरेका थिए। भिडियोमा प्रयोगकर्ताहरूले झन्डै 24,600वटा भिडियो बनाएको पनि देख्न सकिन्छ। फेसबुक र विभिन्न एप्सहरूमा यति बेला भिडियो निकै रुचाएको छ। इन्टरनेटमा भाइरल भएपछि चौतर्फी यो जोडीको खोजी सुरु हुन थालेको थियो। यसै बीचमा जोडीले गाउने र बजाउने महिला अर्थात् राधिका बादिको भने यति बेला मृत्यु भएको खबरले सबैजना निराश बनेको छ। प्रकाशका अनुसार जडीमा जोडी भेटिएका थिए। उनीहरूको नाम गजेन्द्र बादी र राधिका बादी थियो। लोक उन्मुख समुदायमा उनीहरू यसै गरी गीत गाउने चाहन्छन् र पैसा मागेर गुजारो गर्दै आइरहेको छ। यो नेपालको पछिल्लो पुस्तामा लोप हुँदै गइरहेको छ। मैले पनि 2081 फागुन 10 गते खिचिएको भिडियो सामाजिक सञ्जालमा राखेका थिएँ। ठिक एक हप्ता अगाडि अर्थात् फागुन 11 गते दिउँसो राखेको प्रकाशले भनेका छन्। विगतमा वादी समुदाय यसरी नै गुजारा गर्दै आएका थिए, तर पछिल्लो समय उनीहरूको कला पेसा नै लोप हुँदै गएको उनको बुझाइ छ। पत्रकार प्रकाश सिंहका अनुसार राधिका बादिको आज बिहान मृत्यु भएको हो। 42 वर्षीय राधिका बादिको कालीकोटको पलाता गाउँपालिकामा निधन भएको बुझिएको छ। उनीहरूको पुरानो घर भने बाजुरा रहेको र यति बेला उनीहरू बाहिर आएर आफ्नो गुजारा चलाउँदै आइरहेको बुझिएको छ। गीत गाएर र मागेर आफ्नो गुजारा चलाउँदै गरेका राधिकाको 81 भिडियो भाइरल भयो र भिडियो भाइरल भएको छोटो समयमै उनको मृत्युको खबरले भने यति बेला सिङ्गो नेपाली रोएको छ। 42 वर्षीय राधिका बादिको कालीकोटको यति बेला उनको मृत्युको खबरले सिङ्गो देश नै स्तब्ध बनेको छ। कालीकोट प्रहरी प्रमुख टेकबहादुर राउतले भने उनको मृत्यु भएको पुष्टि गरेको हो। 2 दिनदेखि बिरामी रहेको उनको 81 फागुनमा भने बिहान आइतबार 18 गते मृत्यु भएको हो।